राम र वशिष्ठ ऋषिको संवाद छ महारामायणमा। त्यो तिमीले सुन्यौ भने, त्यो संवादलाई तिमीले सुन्यौ भने तिमीले मुक्तिको बाटो उपाय पाउँछौ है भन्नु। उपाय मात्रै बताइदिनु भयो। त्यो संवादमा उपाय छ बताएको छ, तर गर्न त आफैले पर्छ भनेर भन्नु। अब कसरी त्यो के हो त त्यो राम र के अरे वशिष्ठको संवाद के हो त, कसरी निस्क्यो त त्यो संवाद भन्ने कुरा आउँछ नि। कहाँबाट आयो त त्यो संवाद? किन वशिष्ठले रामलाई, राम त भगवान् भनिरहेका छौँ हामीले, भगवान् परब्रह्म परमेश्वर भनिरहेका छौँ, किन त रामलाई त्यो वशिष्ठले कै कुरा आयो, वशिष्ठले किन सम्झाउनु पर्यो, अथवा वशिष्ठलाई के सोध्नु भएको थियो रामले, कुन कुरा जान्नु खोजेको थियो रामले भन्ने कुरा आउँदाखेरि एक समय के भयो अरे भन्दाखेरि भगवान् विष्णु घुम्दै फिर्दै ब्रह्मलोक पुग्नु भएको छ अरे। ब्रह्मलोक पुग्दाखेरि त्यहाँ सबैले भगवान् विष्णुको पूजा गरेछन्, तर एकजना ऋषि सनत कुमार नाम गरेका ऋषि चाहिँ उठ्दा पनि उठ्नु भएन रहेछ, विष्णु भगवान्लाई पूजा पनि गर्नु भएन, वास्तै गरिदिनु भएन रहेछ। त्यसो भएपछि त्यो विष्णु भगवान्लाई मनमा के लाग्यो भने मेरो वास्ता गरेन यसले, यो ऋषिले, यो को रहेछ यो भनेपछि उनले के भन्दैछन् भन्दाखेरि, हे ऋषि, तिमीले मेरो स्वागत सत्कार गरेनौ, त्यसकारण तिमीलाई म आज श्राप दिन्छु। के श्राप दिन्छु भने तिमी निष्काम ऋषि भनेर तिमीले ठुलो मान्छे पल्ट्यौ, निष्काम भएको भनेर कर्म हो नि त, रेस्पेक्ट गर्नु सम्मान गर्नु कर्म हो नि त। उनले पनि कर्म छोडे के भन्नु मतलब सनत कुमारले पनि कर्म छोडे। कर्म छोड्दा के भयो त भन्दाखेरि उनले श्राप पाउनुभयो। यसबाट हामीले सिक्नु पर्यो अरे, कर्म छोड्नाको कारणले उनले पनि श्राप पाउनु। के श्राप पाउनु भन्दाखेरि, हे ऋषि, तिमी निष्काम ऋषि बनेको हुनाले ज्ञानी सम्झेर तिमीले आफूलाई महान सम्झ्यौ र मेरो सत्कार पूजा गरेनौ, वास्ता गरेनौ, त्यसकारण तिमीले कामनाको दुःखमा परेर, कामनाको निष्काम भएको नाताले कामनाको दुःखमा परेर कार्तिकेयको नाममा तिम्रो जन्म होस् संसारमा भनेर श्राप दिनु। कार्तिकेय भन्छौँ नि हामी, कुमार भन्छौँ, कुमारजी आज्ञा गर्नुहुन्छ भन्छ नि, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर हाम्रो के अरे पुराणमा नै आउँछ नि, आउँछ। कुमारजी कसको अवतार रहेछ त भन्दाखेरि सनत कुमारको अवतार भएको हुनाले उनी ज्ञानी भए कि कारण यो। अब यसरी उहाँले त्यो भनिदिनु भयो। अब भनेपछि अब ऋषिलाई पनि अब झोक चल्यो, अब उहाँलाई पनि अब मलाई श्राप गरेपछि अब विष्णुलाई पनि श्राप गर्छु भने विष्णुलाई पनि के श्राप गरिदिनु भयो भने तिमीले पनि मलाई श्राप गरे हुनाले अब तिमीले पनि अज्ञानी मानवको रूपमा जन्म लिनु परोस् भनेर श्राप दिनु हो। त्यही अज्ञानी मानवकै रूपमा भगवान् रामले संसारमा जन्म लिनुभएको, त्यो अज्ञानकै अवस्था उहाँको पनि थियो भन्ने कुरा योग वासिष्ठबाट ज्ञात हुन्छ कि भगवान्लाई पनि रिस उठ्दो रहेछ, भगवान्लाई पनि अहम हुँदो रहेछ, भगवान्लाई पनि मान मर्यादा चाहिँदो रहेछ भन्ने कुरा यहाँ यो योग वासिष्ठबाट हामीले बुझ्दछौँ। भनेपछि के रहेछ त भन्दाखेरि सबै कुरा भएर पनि जबसम्म ज्ञान हुँदैन नि तबसम्म मुक्ति असम्भव। अब त्यसमा पनि कर्म पनि सँगै जोडियो आयो नि त। अब कर्म सम्मान नगरेको कारणले दुवैजनाले श्राप पाए। अब अर्को पनि त्यहाँ श्राप परेको छ विष्णुलाई। के श्राप परेको छ भन्दाखेरि भृगु ऋषिको श्रीमती, भृगु ऋषिको श्रीमान र श्रीमतीको झगडा परेछ। झगडा पर्दाखेरि श्रीमतीले घर छोडेर हिँड्दैछन्। अहिले यहाँ पनि चल्छ नि पृथ्वीमा यहाँ होइन, अब श्रीमान श्रीमती झगडा चल्यो भने अब निस्केर जान्छ भने छोड्दै हिँडिदिन्छ स्त्री जातिहरू होइन, त्यस कारण छोड्दै हिँडिछन्। अब श्रीमती छोड्दै हिँडेपछि उनी एक्लै भए, अब बिचरा त्यो भृगु छटपटीमा परे। त्यो बेलामा भगवान् विष्णु टुप्लुका आइपुगेछन् र के भयो भन्दा श्रीमतीले छोडेर हिँड्यो भनेपछि हाँस्दैछन् विष्णु भगवान्, हाँसिदिनु भएछ भन्नु मतलब अलिकति खिल्ली उडाए जस्तो भयो उहाँलाई। फेरि त्यो खिल्ली उडायो भने भृगु ऋषिले पनि श्राप दिनुभयो, तिम्रो पनि के अरे यो के अरे संसारमा मनुष्यको रूप धारण गरेर जन्म लिनु परोस् र त्यहाँ श्रीमतीको वियोग सहनु परोस् भनेर, किनभने ऊ श्रीमती छोडेर गए, त्यहाँ पनि उहाँले श्राप भन्नुभयो। फेरि अर्को श्राप पनि त्यहीँ लेखिएको छ कि त्यो योग वासिष्ठमा आउँछ। के भनेको छ भने नृसिंह भगवान् विचरण गर्दै जाँदाखेरि एकजना देव शर्मा नाम गरेका ब्राह्मणको श्रीमतीसँग भेट भएछ। त्यो नृसिंह भगवान्को भयङ्कर स्वरूप देखेर उनको त्यो आवाज सुनेर तर्साइदिएछन्। नृसिंह भगवान्ले देव शर्मा ब्राह्मणकी श्रीमतीलाई तर्साइदिएछन्, तिनको त्यहीँ त्यो हटफेल भएर मरिछन्। त्यो श्रीमती त्यहाँ मरेको कारणले गर्दाखेरि तिनले पनि फेरि विष्णुलाई त्यहाँ पनि श्राप गरिदिए, ऊ नृसिंह भगवान्लाई श्राप गरिदिए, तिम्रो पनि यसै गरी के अरे मेरो जसरी श्रीमती मृत्यु भएको थियो तिमीले पनि श्रीमतीलाई के अरे त्याग्नु परोस् भने हुनाले अहिले भगवान् रामले अन्त्य समयमा श्रीमती त्यागेका छन्।
त्याग्नु परोस्, किन जसरी मैले उ गर्नु पऱ्यो अहिले यो अवस्थामा तिम्रो पनि त्यही अन्त्य अवस्थामा त्याग्नु पऱ्यो भने हुनाले राम भगवान्ले पनि अन्त्यमा गएर श्रीमती त्याग्नुपर्ने अवस्था आयो भन्दाखेरि यसको अर्थ के बुझिन्छ भने कर्मबाट पार नभइकन, सत्कर्म नगरिकन आफूले गरेको कर्म हामीले भोग्नै पर्छ, नभोगिकन पार हुँदैन। यदि हामीले सत्कर्म गरेका छौँ भने त ज्ञानमा जाइएला, होइन दुष्कर्म गरेको छ भने त भोग्नै पर्ने छ नि, भगवान्हरूले पनि भोग्नु पर्यो, श्रीमती अब त्यस्तो शराब पनि खानु पर्यो, शराबले पनि हामीले त्यसलाई स्वीकार गर्नु पर्यो, भगवान्ले त सर्नु पर्यो भने हामी मानवको त कुरै छैन। यसबाट हामीले योग वासिष्ठबाट सिक्नु पर्ने यो कुरा। अनि यसरी भगवान् रामको जन्म भएको छ। जन्म यसरी भयो। भएपछि अब रामलाई के भयो भन्दाखेरि राम जन्म गएर गुरुकुलमा जानुभयो। गुरुकुलमा गएर त्यसपछि उहाँलाई तीर्थयात्रा गराइयो। तीर्थयात्रा हुँदाखेरि तीर्थयात्रा गरेपछि उहाँलाई भित्र मनमा के आयो भन्दाखेरि अब उहाँमा पनि अज्ञानता थियो नि त, अब त्यो परम पदलाई त पाउनु पऱ्यो नि त, किन उहाँ त त्यहाँबाट उहाँ विष्णु रूपबाट आउनुभएको, विष्णु लोकबाट आउनुभएको, त्यो परम पदबाट आउनुभएको हुनाले त्यो चिजलाई पाउनलाई उहाँलाई लालसा रहिरहेको थियो। अब उहाँले के गर्नुभयो भन्दाखेरि अब तीर्थयात्राबाट घर फर्केपछि उहाँले खानापिना छोडिदिनु भयो। अब खाना पनि छोडिदिनु भयो, पिउन पनि छोडिदिनु भयो, आफ्नो खोपीमा बस्या बस्या गर्न थाल्नुभयो। थालेपछि अब 7 दिनसम्म खाइदिनु भयो। अब त्यस कारण अहिले व्रत बस्ने नखाइकन बस्ने पनि चलन छ नि त, केही चिज पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै खानापिना सब बन्द गरेपछि अब वशिष्ठ पनि आए, विश्वामित्र पनि त्यहाँ आए, पिताजी पनि आउनुभयो र के भयो त रामलाई भनेर सबैले सोद्धाखेरि अब राम जवाफै दिनुहुन्न। अब सबैले सोद्धा जवाफ दिएनन्। अनि वशिष्ठले चाहिँ अन्तिममा वशिष्ठलाई त त्यो कुरो थाहा थियो, राम भगवान् के चाहनुहुन्छ भन्ने कुरा हो। यसरी के छ भन्दाखेरि राम भगवान् के चाहनुहुन्छ भन्ने कुरो वशिष्ठलाई मात्रै थाहा थियो कि उहाँ त्यो परम तत्त्वलाई जान्न चाहनुहुन्थ्यो। त्यो जबसम्म परम तत्त्वलाई जानिँदैन तबसम्म राम राम हुँदैन। म राम भनेर भन्ने मैले आफूलाई चिन्नु पर्यो नि, म राम भनेर नाम त राखियो, त रामको आफूभित्र भएको रामलाई नचिनेसम्म म को हुँ भन्ने कुरो थाहा नभएसम्म रामलाई पनि अज्ञानतै रहेको हुनाले त्यो बेलामा पछि उहाँलाई के भयो त भन्दाखेरि संसारप्रतिको सम्पूर्ण रूपले त्यहाँ वैराग्य प्रकरण भनेको सुरुमा छ। त्यो वैराग्य प्रकरण भनेको उहाँले भगवान् रामले नै के भन्नुहुन्छ भन्दाखेरि त्यो वैराग्यको कुरा गर्नुहुन्छ। यो संसार भनेको यस्तो हो, यो सबै संसार यो कामयाबको छैन, त्यसकारण यहाँ दुःखदेखि केही पनि छैन, यहाँ कामयाब मेरो आफ्नो मित्र भन्ने पनि कोही पनि छैन, मेरो भन्ने चिज भनेको त्यो परम तत्त्व मात्रै हो, मेरो मित्र भनेको त्यो मात्रै हो भन्ने कुरा यसरी यस्तो विस्तार मोडामा चाहिँ यो चाहिँ अब यस्तो छोटो कार्यक्रममा यति लामो कुरा भन्ने कुरा हुँदैन। त्यहाँ चाहिँ।